अल्छी कसरी लाग्छ, अल्छी कहाँबाट आयो? तपाईले भोलि भनेर नकार्नुहुन्छ कामलाई, न केही तपाईले साथमा ल्याउनु भएको थियो, न केही चाहिँ नि लग्दै हुनुहुन्छ, उत्तिकै खाली, केही छैन त्यसमा। नमस्ते सबैलाई, म भानुभक्त जोशी। मैले आज एउटा नयाँ प्रस्तुति ल्याएर सनमुन युट्युब च्यानलबाट प्रसारण भइरहेको कार्यक्रम बोध मार्फत यहाँहरूसम्म उपस्थित भइसकेको छु। आज मैले एकजना मित्रको क्वेसनलाई चाहिँ नि आन्सर दिने प्रयास गरेको छु। उहाँले मलाई सोध्नु भएको छ अल्छीपनाको बारेमा। उहाँले मलाई सोध्नु भएको थियो अल्छी के हो त भनेर सोध्नु भएको थियो। सबसे पहिला म दुई कुरा हजुरहरूसँग गर्न चाहन्छु। सबैभन्दा पहिला अल्छी कसरी लाग्छ, अल्छी कहाँबाट आयो, अल्छीको उत्पत्ति थलो चाहिँ हेर्नु पर्यो। अल्छी बाहिरको दुनियाँले तपाईलाई दिएको हो कि भित्रको दुनियाँले तपाईलाई दिएको हो? यहाँ दुईवटा कारण हुन्छ। दुईवटा कारणमा एउटा तपाईको मनभित्र हुन्छ, मनको जिज्ञासा, मनको अल्छीपना हुन्छ, एउटा चाहिँ बाहिर दुनियाँले दिएको अल्छीपना। दुई कुरा। यो कुरामा अब तपाईले भित्रदेखि केही काम गर्ने सोचमा हुनुहुन्छ, यसलाई भोलि गर्छु भनेर टारिरहनु भएको छ भनेपछि यो तपाईले भित्रबाट ल्याएको अल्छीपना भयो। र कुनै काम तपाईले गर्नको लागि तपाई हिँडिसक्नु भएको छ, म त्यो काम, त्यो लक्ष्यलाई चाहिँ नि भेट्छु भनेर तपाई गइसक्नु भएको छ, त्यो काम चाहिँ नि त्यो दिनमा बनेन भनेपछि त्यो बाहिरको दुनियाँले दिएको अल्छीपना भयो, अरू मान्छेले तपाईलाई दिएको अल्छीपना भयो। यो बारेमा विस्तृत रूपले बुझ्नु होला। र यो अल्छीपनाको प्रमुख कारण यो रहेको छ। प्रमुख कारण चाहिँ के छ भने तपाईले भोलि भनेर नकार्नुहुन्छ कामलाई। किन नकार्नुहुन्छ भन्दाखेरि तपाईमा पीडाहरू भएका हुन्छन्, भित्र पीडा हुन्छ, पीडा चाहिँ नि दबिएर बसेका छन्। त्यो दबिएर बसेको सोर्स जो भित्र चाहिँ पीडा भएको छ, भित्र मनमा एउटा पीडाको सागर उम्लेको छ जो तपाईको गर्भमा चाहिँ नि जिउँदो भइराखेको छ। त्यो पीडाले गर्दाखेरि तपाईले भोलि भन्नुहुन्छ, त्यो भोलि भन्दा भन्दा भोलि भन्दा भन्दा बित्दै जान्छ। एक दिन तपाईको समय मृत्युसम्म पुगिसक्छ। त्यो दिन तपाईले एकचोटि फर्केर हेर्दाखेरि न केही तपाईले साथमा ल्याउनु भएको थियो, न केही चाहिँ नि लग्दै हुनुहुन्छ, उत्तिकै खाली, केही छैन त्यसमा। जस्तो एउटा ट्याङ्कीमा हामीले पानी भर्यौँ, पानी भरिएको छ, त्यो पानीलाई खुला छोडिदियौँ, धारा चाहिँ नि खुला छोडिदियौँ, बाथरुमको धारा खुला छोडिदियौँ, दुई तिनवटै धारा। त्यसपछि 2 घन्टामा त्यो पानी सकियो, 1000 लिटर पानी नष्ट भयो। त्यो ट्याङ्की ल्याउने बेलामा खाली थियो, त्यसपछि त्यो लडेर ट्याङ्कीको जो पानी चाहिँ नि सिद्धो लडेर सकियो, ट्याङ्की फुट्यो, त्यसपछि पनि त्यो रित्तै गयो, त्यसले केही लगेर जान सकेन। त्यस्तै तपाईले पनि अल्छीपनाले गर्दाखेरि तपाई भोलि भन्दै भोलिवादलाई चाहिँ नि तपाईले आफूमा ल्याएर आफ्नो नष्ट गर्दै हुनुहुन्छ। तपाईले अरूलाई नष्ट गरे होइन, तपाईले कुनै काम गर्नु हुँदैछ, अरूलाई दुःख दिन हुँदैछ आफ्नो अल्छीको लागि भनेपछि तपाईले अर्कोलाई दुःख दिइरहनु भएको छैन, तपाईले आफैलाई दुःख दिनु भइरहेछ। यो कुरालाई याद गर्नुहोला। एक महत्त्वपूर्ण क्वेसन छ यहाँनिर। महावीरले के भन्नुभएको छ भने आत्मा नै आफ्नो सुख र दुःखको कारण हुन्छ। खराब काम गर्नेवाला आत्मा दुखी हुन्छ र राम्रो काम गर्नेवाला आत्मा सुखी हुन्छ। यो कुरालाई एकदम गहिरो ढङ्गले बुझ्नुहोला। भगवान बुद्धले नै यही भन्ने हुन्, कृष्णले नै यही भन्ने हुन्। यही क्वेसन अल्छीपनाको बारेमा हामीले 5000 साल अगाडि कृष्णलाई सोध्ने हो भने कृष्णले पनि यही भन्छन्, हे अर्जुन, यी अल्छी गर्नेवाला मान्छे छन्, संसारमा कहिले प्रगति हुँदैन, यिनीहरूले कहिले केही गर्न सक्दैनन् भनेर कृष्णले पनि त्यही जवाफ दिने हुन् अर्जुनलाई। यही क्वेसन बुद्धलाई गर्ने हो भनेपछि बुद्धले के भन्छन्? एउटा सानो कहानी जोड्न चाहन्छु म तपाईँलाई। एक दिन एक राजा आफ्नो घरको बाटो हुँदै एउटा सहर निस्किन लाग्नु भएको थियो। सधैँ जसो त्यही बाटो हिँडिरहनुहुन्थ्यो। त्यहाँनिर एउटा पसल थियो बाटोमा। त्यो पसलमा पुग्दाखेरि त्यो पसलेलाई मारिदेऊ जस्तै रिस उठ्ने उहाँलाई चाहिँ, त्यस्तो भित्रदेखि त्यस्तो रिस उठिरहने। एक दिन उहाँ चाहिँ नि त्यही बाटो हिँडिरहनु भएको थियो, राजाको मन्त्री पनि साथमा थियो। अनि उहाँले चाहिँ बिहान पख हिँडिरहनु भएको बेला मन्त्रीलाई भन्नुभयो, मलाई यो बाटो हिँड्दाखेरि यो पसलेलाई मारिदिउँ जस्तै हुन्छ, यो किन भइरहेछ, यो ममा को आइरहेको छ, किन चाहिँ नि यो भइरह हो भनेर मन्त्रीलाई भन्नुभयो। महाराज हजुर चिन्ता नगर्नु, म यसको केही उपाय अपनाउँछु, म यसको रहस्य जान्ने प्रयास गर्नेछु। त्यसपछि राजा र मन्त्री त्यहाँबाट सरासर आफ्नो बाटो लागे। केही क्षणपछि मन्त्री एउटा सादा सामान्य रूपमा त्यो पसलमा प्रस्तुत भए। त्यो पसलमा उनले आफ्नो मुख ढाकेको थिए, आँखा देखिया थियो, आफ्नो अनुहार अलिकति देखिया थियो, अरू चाहिँ लुगाले ढाकिया थियो। अनि पसलेलाई सोधे, अरे भाइ कस्तो चल्दैछ त पसल, कतिको चलिरहेछ पसल भनेर सोध्नुभयो। त्यसपछि पसले बोल्छ, हेर भाइ केही चल्या छैन पसल त, कोही मान्छे आउँछन् दाउरा किन्नको लागि, हेर्छन् मुसार्छन् दाउरालाई, तर दाउरा लगिदिँदैनन्। घर खर्च चलाउन पनि बहुत गाह्रो भएको छ, एक रुपियाँको आम्दानी छैन। अब त सोच यति मात्रै छ, यो देशको राजा मर्यो भने त्यसको मन्त्री चाहिँ नि यहाँ आएर दाउरा किने भने मेरो पसलमा दाउरा बिक्थ्यो र म चाहिँ नि आफ्नो घर परिवार चलाउनको लागि, घर व्यवहार चलाउनको लागि पैसा जम्मा गर्न सक्थेँ, मेरो धन्दा यसरी चल्थ्यो भनेर उसले भन्यो। त्यसपछि मन्त्रीले भने, भाइ मलाई दाउरा चाहिएको छ, मलाई दाउरा देऊ भनेर त्यहाँबाट दाउरा किनेर लगे र राजाको अगाडि गए। त्यो दाउरा लगेर राजाको अगाडि राख्नुभयो मन्त्रीले। अनि राजालाई भन्नुभयो, यो दाउरा चाहिँ त्यो जो पसले थियो तपाईँलाई मारम जस्तो रिस उठ्ने, त्यो पसलेले तपाईँको लागि दिएको हो यो दाउरालाई। अनि राजाले सोच्नुभयो, व्यर्थैमा म नराम्रो सोच्ने रहेछु त्यसको लागि, त्यो त यति राम्रो रहेछ, उसले दाउरा दियो, दाउरालाई सुँघ्छन्, धेरै राम्रो बास्ना, यति राम्रो बास्ना आउने दाउरा थियो। त्यसपछि राजाले केही इनाम चाहिँ नि दाउरेको लागि पठाउनु भयो, सुन चाँदी हिरा मोती दाउरेको लागि पठाउनु भयो। दाउरे पनि यो राजाले दिएको उपहार हो भन्दाखेरि एकछिन अचम्मित पर्यो, ऊ चाहिँ नि खुसीले गदगद भयो, म व्यर्थैमा नराम्रो सोच्ने रहेछु ती राजाको लागि, हाम्रो राजा त कति राम्रो रहेछन् भन्ने भयो। यो कहानीबाट तपाईँले केही कुरा बुझिसक्नु भएको होला। मान्छे आफू अल्छीपना हुन्छ। यदि त्यो पसलेले आफूले मार्केटिङ गरे भए, आफूले चाहिँ नि त्यो दाउरालाई बिक्ने प्रयास गरेको भए, बिकाउने प्रयास गरेको भए उसले सफलता पाउँथ्यो। उसले चाहिँ नि त्यो व्यर्थैमा राजाको गाली गर्नु पर्दैन थियो, राजालाई गाली गर्नु पर्दैन थियो। र राजाले पनि त्यो जान्ने प्रयास गर्नु भए त्यो अल्छीपनालाई चाहिँ नि त्यहाँ नल्याएर सिधै गएर सोध्नु भएको भए त्यो अल्छीपना आउने थिएन र त्यो परिस्थिति आउने थिएन। यसमा अर्को पनि उत्तर छुपेको छ, कर्मको सिद्धान्त। तपाईले दुनियाँलाई जुन आधारमा, दुनियाँको जुनसुकै मान्छेलाई जुन आधारमा सोच्नुहुन्छ, यदि राम्रो सोच्नु भएको छ कुनै मान्छेको लागि भने त्यसबाट राम्रै इफेक्ट आउँछ, पोजिटिभै इफेक्ट आउँछ। यदि तपाईँले कसैको लागि नराम्रो सोच्नु भएको छ, यो त खतमै रहेछ भनेर सोच्नु भएको छ भनेपछि त्यसले तपाईँको नेगेटिभ इफेक्ट देखाउँछ। त्यसले नेगेटिभ इफेक्ट देखाएको कारणले गर्दाखेरि तपाईँलाई आफैभित्र रिसको पीडा हुन्छ। किन त उसले त केही गरेको छैन, तर तपाईँले उसको लागि नराम्रो सोच्नु भएको छ, त्यो नराम्रो काम चाहिँ नि तपाईँको भित्र रिस भएर उम्लेर आयो र त्यही नै अल्छीपनाको प्रमुख कारण भयो। रिसले गर्दाखेरि अल्छी हुनुभयो। यो कारणलाई बुझ्नु होला, यसलाई बुझ्न एकदम जरुरी छ। यो कुरा थियो अल्छीपनाको बारेमा। यदि अल्छीपना छ भनेपछि अल्छीपनाले तपाईँलाई घमण्डी बनाउँछ। घमण्डी बनाइसकेपछि तपाईँको भित्र विषको उत्पत्ति हुन्छ।
जो खानेकुरामा मात्र विष होइन, जो खाने विष मात्र होइन, सर्पले टोकेर आउने विष मात्र होइन, यो तपाईँको भित्र पल्ने विष हो। यो तपाईँको गर्भमा पलिरहेको छ। यो विषलाई कोही अगाडिपट्टि बोलिरहेको छ, उसको कुरा मन परेको छैन भनेपछि तपाईँलाई भित्रभित्रै जलन हुन्छ, एउटा रिस जस्तो आउँछ, एउटा आफूले केही गर्न सक्ने होइन, आफू अल्छी हुनुहुन्छ तर उसको लागि चाहिँ तपाईँले नराम्रो सोच्न थाल्नुहुन्छ। त्यो नराम्रो सोचले गर्दाखेरि अल्छीपनाको निर्माण भयो, जसले गर्दाखेरि तपाईँ सधैँको लागि अल्छी हुनुभयो र भोलि भोलि भन्दै जानुहुन्छ र अन्तिममा मृत्युको सामना गर्नुपर्छ। मृत्यु आउँदाखेरि डराउनुहुन्छ। मृत्यु देखेर 30-35 लाग्न थाल्यो, मृत्युको हावा शिर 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 आउन थाल्छ, अब मृत्यु आयो, अब मृत्यु आयो भनेर त्यो मृत्युमा पर्खिनुपर्छ यो अल्छीपनाले गर्दाखेरि। त्यसकारण जो चाहिँ नि तपाईँले लग्न सक्ने चिज हो, जो चाहिँ नि मृत्युसम्म पनि मैले यो बनाएको छु भनेर सन्तोष हुनुहुन्छ, जो चाहिँ नि तपाईँ खुसी हुन सक्नुहुन्छ, त्यो कुरालाई चाहिँ नि खोज गर्नुहोस्, त्यो कुरालाई चाहिँ नि नयाँ निर्माण गर्नुहोस्, त्यो चाहिँ नि तपाईँको गर्भमा पाल्नुहोस्। त्यसपछिको लाइफ, त्यसपछिको जीवन तपाईँको बेग्लै हुनेछ। यो थियो अल्छीपनाको बारेमा कुरा। मैले यसको त आन्सर दिएर सकिहालेँ, अल्छीपनाको बारेमा केही बोलिहालेँ। तपाईँको मनको जिज्ञासा, मनमा घटेका घटनाहरू, केही पीडाहरू छन्, तपाईँको भित्र पनि अल्छीपना छ, यसलाई दूर कसरी गर्ने भन्ने कुराको खोज गर्दै हुनुहुन्छ, राम्रो गुरुको खोज गर्दै हुनुहुन्छ र तपाईँले आन्सर पाइरहनु भएको छैन, तपाईँ भौतारिएर हिँड्नु भएको छ, लक्ष्यमा पुग्न सक्नु भएको छैन, यस्तो कुराहरू तपाईँको भित्र पनि छन् भनेपछि हाम्रो कमेन्ट या हाम्रो जिमेल आइडी र हाम्रो फेसबुक पेज म्यासेज मार्फत चाहिँ तपाईँले हामीलाई यो कुराहरू पुगाउन सक्नुहुनेछ। साथै सन मुन मोसन पिक्चर्सलाई हजुरहरूले सब्सक्राइब गरेर र यो बोधलाई चाहिँ नि बोध च्यानल के अरे बोध कार्यक्रमलाई चाहिँ नि मन पराएर साथ दिनुहुन्छ भन्ने एउटा आशा राखेको छु। यो आशा राख्दा राख्दै म यहाँबाट ओझेल हुन चाहन्छु। हस्, धन्यवाद।